सताएर दुई दिने जिन्दगीमा आफ्नो माया साटेर चोखो माया लाउनेलाई मनभित्र सजाएर। हेलो फ्रेन्ड्स, र स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज चाहिँ हामी ज्योति घिमिरेको, आदरणीय ज्योति दाईको अन्जान तिमी नभन भन्ने गानाको कर्ड्सहरू हेर्न गइरहेको छौँ। सो यो गाना चाहिँ ए सस टूमा छ र पहिलोचोटि पहिलो कुरा ट्युन चाहिँ standard tuning E A, so standard ट्युनिङमा होइन, ए सस टूबाट छ। ए सस टू भनेको तपाईँको ए मेजर भयो। सो कान्छी औँला निकालिदिनु भएपछि ए सस टू भयो होइन। सो ए सस टूबाट छ। अब कतिचोटि रिपिट छ एकचोटि हेरौँ है त। अगाडिको इन्ट्रो हेरौँ, अगाडिको इन्ट्रोबाट म देखाउँछु गाइस। सो अगाडिको इन्ट्रो यस्तो छ, यो फर्स्ट सेकेन्ड फ्रेटको फोर्थ स्ट्रिङ र थर्ड स्ट्रिङ समाउने होल्ड गर्ने। सो हामी यो तिनवटा स्ट्रिङ बजाउँछौँ अहिलेलाई बेसिकली 5 4 3 है। सो सेकेन्ड फ्रेटको फोर्थ र थर्ड स्ट्रिङ समायो र फिफ्थ स्ट्रिङ ओपन है। त्यसपछि तपाईँको फर्स्टमै नोट चाहिँ यो, अनि कान्छी औँलाले चाहिँ तपाईँको यो फोर्थ फ्रेटको थर्ड स्ट्रिङ सेप चाहिँ यो भयो होइन, ए को सेप। स्टार्टिङ नोट चाहिँ यहाँबाट छ, फोर्थ फ्रेट थर्ड स्ट्रिङ एकैचोटि बजाउने। अब त्यसपछि ई को सेपमा सो ई को सेपमा चाहिँ पनि सेम त्यही तिनवटा स्ट्रिङ 5 4 3 होइन। अब ई को सेपमा चाहिँ यो first fret third string, second fret fourth string र फिफ्थ स्ट्रिङ ओपन। यसरी लगभग 8 बार जति छ। यो गरिसकेपछि तपाईँको यहाँनिर एउटा ह्यामरिङ छ होइन, first fret to second fret third स्ट्रिङमा ह्यामरिङ गर्ने यसरी। यसरी एकैचोटि बजाउने 5 4 3 अनि 3बाट यहाँ गरे जस्तो यो गर्ने होइन। सो गीत चाहिँ यसैमा छ र यसको साइडमा कर्ड चाहिँ यस्तो छ। अन्जान तिमी नभन। यसको स्ट्रमिङ पनि हेरिहालौँ। Down down up up down up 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 होइन। सो यतिमै बस्छ। अन्जान तिमी नभन है त्रसी मुटु जलाएर चोखो माया लाउनेलाई नमार तिमी सताएर। सो यहाँसम्म चाहिँ एसएस टूमै बस्छ गाइस है, यो गीतसम्म यति पार्टमा चाहिँ। लाउनेलाई नमार तिमी फकाछ। अब यसपछि तपाईँको एफ सार्प माइनर, तपाईँले F sharp minor bar chord close लिनुभए पनि भयो अथवा ओपन लिनुभए पनि भयो होइन। दुई दिने यो जिन्दगीमा माया साटेर, तर एफ सार्प माइनर यो चाहिँ तपाईँको बारमै लिँदा राम्रो, क्लोजमै होइन। दुई दिने यो जिन्दगी। अब यहाँ चाहिँ कर्ड्सहरू एफ सार्प माइनर र E, F sharp minor E अनि एफ सार्प माइनर ई र ई होइन, F sharp minor E, F sharp minor E लगभग 4 बार चाहिँ छ, 1 2 3 4 बार चाहिँ छ होइन। दुई दिने यो जिन्दगीमा माया साटेर 8 बार।
सजाएर। सो यही एफ सार्प माइनर र ईमै बस्छ। दुई दिने यो जिन्दगी यो मनभित्र सजाएर। यो भन्दा भन्दै चाहिँ तपाईँको यो मनभित्र सजाएरको सस्टेनमै चाहिँ हामी ए सस टूमा फेरि जान्छौँ होइन। अन्जान तिमी नभन है। ओके गाइज, एकचोटि फेरि हेरौँ है त यहाँसम्म। जस्तै ए सस टू सुरुदेखि अन्जान तिमी नभन है, त्रसी मुटु जलाएर चोखो माया लाउनेलाई नमार तिमी सताएर, दुई दिने यो जिन्दगीमा बाँच्नु माया साटेर। एफ सार्प माइनर ई तिम्रो माया लाउनेलाई मनभित्र सजाएर तिमी न। ठ्याक्कै यसको सस्टेनमै तपाईँको गीत पनि उठाइहाल्छ होइन। मुटु जला। सो यो पनि अघि चाहिँ सुरुमा हाम्रो माथि गरे जस्तै लगभग 8 बार जति गर्छ होइन। त्यसपछि तपाईँको म्युजिक पार्ट छ है। म्युजिक पार्टमा पनि गाइस कर्ड सेम नै छ, हामीले जुन अगाडि स्थायीमा गाउँछौँ त्यही नै पार्ट छ होइन। म्युजिकमा पनि अब चेन्ज भनेको तपाईँको म्युजिक पछि मात्रै छ है। म्युजिक पछि पनि तपाईँको न ओझेल तिमी नहुनु है, यो लिरिक्स मलाई त्यति याद छैन guys, so sorry for that है। यो पार्ट गाइसकेपछि भन्ने कुरा भनिहाल न नत्र पछुताउनेछौ अन्जान तिमी। सो यो पार्ट छ गाइज है। अब यो चाहिँ म्युजिक पछिको तपाईँको फेरि भर्स सुरु भएपछि लास्टको चेन्ज पार्ट हो है। जस्तै यो कहाँनिर म भन्छु, अरू त सबै सेम छ गाइज। माया लाउनेलाई मनभित्र सजाए भन्ने कुरा भनिहाल। सो कति छ त यहाँ? 1 डी ई मेजर, फेरि डी ई मेजर। सो यो दुई बार छ, यो होल उस चाहिँ डी ई डी चाहिँ दुई बार छ। अब सी सार्प माइनर, यो सी सार्प माइनर चाहिँ 4 5 6 यो तिनवटा फ्रेटमा यसरी सी सार्प माइनर होइन। भन्ने कुरा सोधिहाल नत्र। त्यसपछि सी सार्प माइनरको एक बार पछि फेरि डीमा एक बार, ई मेजर 4 बार। अब यो ई मेजर त तपाईँको यसमा ईमै एन्ड छ, 4 बार छ। नत्र पछुताउनेछौ अन्जान तिमी नभ। अनि फेरि ब्याक टु हामी अन्जान तिमी स्थायीमै आउँछ होइन। सो एकचोटि चेन्जमा म फेरि पनि स्लोमा देखाउँछु गाइस है। दुई तिन चार। अन्जान तिमी नबन है, हाँसी मुटु जलाएर चोखो माया लाउनेलाई दुई दिने यो जिन्दगीमा बाँच्नु माया साटेर माया लाउनेलाई मनभित्र सजाएर। सो लास्टमा फेरि एकचोटि अगाडिको इन्ट्रो रिपिट।
बिस्तारै फेड हुँदै सकिएको छ गीत हैन। सो यही हो गाइस, यसको कर्ड्सहरू अलमोस्ट त्यहीमै घुमिरहेछ। चेन्ज भनेको खालि यही लास्टको यो पार्टमा मात्रै अलिकति डिइडी कर्ड चाहिँ सेम नै छ हैन। सी सार्प माइनर एउटा थपिएको छ एक्सेप्ट है, र अरू फेरि त्यही नै रिपिट छ है। सो यही थियो गाइस, आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र यसको सोलो चाहिँ म नेक्स्ट उसमा बनाउने छु हैन, किनभने अहिले मैले एकोस्टिक गिटार युज गरिरहेको भएर त्यति उस नहोला, राम्रो नहोला सोलोको लागि चाहिँ। सो कर्ड्सहरू भनिहालेँ गाइस, कस्तो लाग्छ आजको भिडियो भनिदिनुहोस् र केही सजेसन्सहरू छ भने please feel free to suggest है, इम्प्रुभमेन्टको लागि आगामी, ताकि मलाई आगामी दिनहरूमा मैले इम्प्लिमेन्ट गरेर राम्रो भिडियो बनाउन सकौँ हैन। सो यति भन्दै आजको भिडियोलाई यहीँ टुङ्ग्याउँछु गाइस, र फेरि पनि मेरो सम्पूर्ण सब्सक्राइबर मित्रहरूलाई धेरै धेरै धन्यवाद, मेरो च्यानललाई हेरिदिनु भयो, सपोर्ट गरिरहनु भएको छ र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्ने सोच्नु भइरहेको छ उहाँहरूलाई पनि विशेष धन्यवाद भन्दै, र साइडमा रहेको बेल आइकन पनि थिचिदिनु होला हैन, ताकि हरेकचोटि मैले भिडियो अपलोड गर्दाखेरि नयाँ नयाँ तपाईँहरूलाई नोटिफिकेसन आइरहोस् है त। यति भन्दै आजलाई यति नै। Thank you very much guys.